आज चाहिँ हामी तपाईँको बार पढ्छौँ, आइतबार सोमबारवाला बार। यो बारलाई चाहिँ जापानिज भाषामा चाहिँ यो उबी भन्छ। के भन्छ मिनासान?
यो
योबी।
यो योबी पढ्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ हल्का कुराहरू चाहिँ थाहा हुनपर्छ। के कुरा थाहा हुनपर्छ भन्दाखेरि फर इक्जाम्पल आजलाई चाहिँ जापानिज भाषामा के भन्छ? आजलाई चाहिँ जापानिज भाषामा क्यौ भन्छ। के भन्छ?
के हो?
के प्लस यो क्यौ है। भोलिलाई आसिता भन्छ। के भन्छ?
आसिता।
आसिता। पर्सीलाई जापानिज भाषामा आसात्ते भन्छ। के भन्छ?
आसात्ते।
आसात्ते। यो चिसाइ चु है, सानो चु हो यो, आसात्ते भन्छ। तपाईँको चाहिँ अस्तिलाई जापानिज भाषामा के भन्छ भन्दाखेरि ओतोतोई भन्छ। के भन्छ?
ओतोतोई।
ओतोतोई भनेर भन्छ। र तपाईँको हिजोलाई चाहिँ जापानिज भाषामा चाहिँ हिजोलाई चाहिँ किनौ भन्छ। के भन्छ?
किनौ।
किनौ भन्छ। अब यसमा हेर्नुहोस् है त, आजलाई के भन्दो रहेछ त? पढ्नुहोस् त यो।
क्यौ।
आजलाई
क्यौ।
भोलिलाई
आसिता।
आसिता। गुड। होइन, पर्सिलाई
आसाते।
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 अस्तिलाई
ओतोतोई।
ओतोतोई।
ओतोतोई। अस्तिलाई।
ओतोतोई।
हिजोलाई
किनो।
किनो।
नौ भनेर भन्छ है त। हामीलाई यो आइसकेपछि अब अर्को कुरा पढ्न पर्ने भनेको चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ यो कुन लेटर हो रे यो?
यो हा।
यो हा।
हा लेटर हो। तर शब्दको पछाडि आयो भने के भन्छ भने चाहिँ यो
वा।
वा हुन्छ। गुड। शब्दको लास्टमा आयो भने वा हुन्छ। यो वाको अर्थ के लाग्छ?
चाहिँ।
चाहिँ। है। यो हा लेटर हो, तर शब्दको पछाडि आयो भने कुनै पनि सेन्टेन्ससँग जोडेर आयो भने चाहिँ यसलाई चाहिँ लेख्दाखेरि हा लेख्छौँ, तर यसलाई प्रोनाउन्सिएसन गर्दा वा भन्छौँ भनेर मैले अस्तिको क्लासमा भनेको थिएँ है। यो वाको अर्थ चाहिँ चाहिँ भन्ने लाग्छ भने यो के शब्द हो यो?
यो देशु।
देशु होइन, देश भन्छ। मैले के भनेको थिएँ? शब्द पछाडि आयो भने यसलाई स भनेर, आदि स भनेर प्रोनाउन्सिएसन गर्छ भनेको थिएँ नि, हो कि नै? यो देशको अर्थ चाहिँ हो अथवा छ भन्ने जनाउँछ भने यो शब्दको पछाडि का आयो भने के जनाउँछ भनेको थिएँ मैले?
Question mark.
Good, very good है। शब्दको पछाडि का आयो भने यसले चाहिँ एउटा क्वेसन मार्क चाहिँ इन्डिकेट गरेको हुन्छ भनेर चाहिँ भनेको थिएँ तपाईँलाई। यो चाहिँ तपाईँको हो अथवा छ भन्ने जनाउँछ भने देशका शब्दको पछाडि का आयो भने यसले चाहिँ एउटा क्वेसन मार्क चाहिँ इन्डिकेट गरेको हुन्छ भनेर चाहिँ भनेको थिएँ। भने अर्को छ तपाईँको देशिता। देशिता भनेको चाहिँ थियो भन्ने जनाउँछ, पास्ट फर्ममा जनाउँछ है। देश भनेको चाहिँ हो अथवा छ, यो तपाईँको प्रेजेन्ट र फ्युचरमा जनाउँछ भने देशिता भनेको चाहिँ थियो, पास्ट फर्ममा जनाउँछ। अब यो हामीले देशितालाई क्वेसन बनाउनु पर्यो भने के गर्छौँ?
देशिताका।
गुड, अन्तिममा का एड गरिदिन्छौँ है। यसलाई पनि क्वेसन बनाउनु पर्यो भने चाहिँ हामीले चाहिँ अन्तिममा चाहिँ का चाहिँ एड गर्छौँ। वकारिमासु का?
हाई वकारिमासिता सेन्सेई।
अब बारलाई चाहिँ जापानिज भाषामा यो उबुई भनेर चाहिँ भन्दो रहेछ भने के बार हो र? के बार हो र? केलाई चाहिँ जापानिज भाषामा नान भन्छ, बारलाई योबी भन्छ, हो र भन्न पर्यो भने देशका नानी योबी देशका। हेर्नुहोस् है त, केलाई फेरि सुन्नुहोस् है, केलाई जापानिज भाषामा नान भनेर भन्दो रहेछ, बारलाई योबी भनेर भन्छ, हो र भन्न पर्यो भने चाहिँ देशका नानी योबी देशका भनेर चाहिँ भन्दो रहेछ। अब हामीलाई सन्डेबाट स्याटरडेसम्म चाहिँ आउनु पर्यो। SUNDAY Sunday, MONDAY Monday, TUESDAY Tuesday, WENESDAY Wednesday, THURSDAY Thursday, FRIDAY Friday र SATURDAY Saturday. अब यसमा चाहिँ के कुरा चाहिँ कमन छ त?
तपाईँहरूलाई के कुरा चाहिँ कमन लाग्यो त्यसमा?
सेन्से, यो पर्सीलाई एकचोटि उच्चारण गर्दैछु न।
पर्सीलाई चाहिँ आसात्ते भन्छ है, आसात्ते। यो चिसाइ चु है, हजुर, चिसाइ चु, सानो चु हो यो। त्यही त भन्नुहोस् त, यो सन्डेदेखि स्याटरडेसम्म चाहिँ के कुरा चाहिँ कमन छ त?
डे।
हजुर, भेरी गुड है। यो अन्तिमको day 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 यो चाहिँ कमन छ। यही हो बार भनेको चाहिँ। तपाईँहरूलाई नेपालीमा भन्नु पर्यो नि, सन भनेको आइत, डे भनेको बाह्र, आइत बाह्र, मन भनेको सोम, डे भनेको बाह्र। यसै गरी जापानिज भाषामा पनि कसरी भन्छ भन्दाखेरि सन्डेलाई चाहिँ हामीले निची भनेर भन्छ। के भन्छ?
निची।
भनेको आइत, योबी भनेको बाह्र।
निची।
के भन्दो रहेछ त आइतबारलाई?
निची योबी।
योबी।
मन्डेलाई चाहिँ, सोमलाई चाहिँ
गेचु योबी।
बारलाई योबी। के भन्दो रहेछ त?
गेचु योबी।
गेचु योबी। ट्युसडे मङ्गलबारलाई चाहिँ खायोबी भन्छ। के भन्छ?
खायोबी।
मैले अस्ति भनेको थिएँ, यो कालेटेड शब्दको फर्स्टमा आयो भने यसलाई लेख्दाखेरि का लेख्छौँ, तर यसलाई हामीले उच्चारण गर्दाखेरि चाहिँ खा भनेर भन्छौँ भनेको थिएँ। खायोबी भनेर भन्दो रहेछ। त्यसपछि बुधबारलाई चाहिँ हामीले
सुइयोबी।
के भन्छ?
सुइयोबी।
सुइयोबी भनेर भन्दो रहेछ। भने बिहिबारलाई के भन्छ?
माकुयोबी।
माकु होइन है, मुकुयोबी। के भन्छ?
मुकु।
मुकुयोबी। फ्राइडेलाई भन्छ हामीले किनयोबी। के भन्छौँ?
किन्योबी।
किनयोबी। र स्याटरडेलाई भन्छ हामीले दोयोबी। के भन्छ?
दोयोबी। दोयोबी
भनेर चाहिँ भन्दछौँ। अब हेर्नुहोस् है त, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। अब यसलाई कसरी भन्छौँ? निची गेचु का आइत सोम मङ्गल सुई मोकु किन्द। फेरि सुन्नुहोस् है, म इक्काई कित्ते कुदासाई। निची गेत्सु का सुई मोकु किन्दो। यसको पछाडि चाहिँ योबी हुन्छ भनेर चाहिँ बुझ्नु होला। हेर्नुहोस् है त, निची गेत्सु का सुई मोकु किन्दो। यसरी चाहिँ तपाईँहरूले चाहिँ प्रोनाउन्सिएसन चाहिँ गर्न सक्नुहुनेछ। ओके, दारेगा योमिताई देसु का? कसलाई चाहिँ पढ्न मन छ भन्नुहोस् त यो?
म भनौँ सेन्सेई, निर्मला।
ओके, निर्मला सान, ओनेगाइसिमासु।
सन्डे निचियोबी।
सन्डे।
निचियोबी।
मन्डे गेचुयोबी।
मन्डे गेचुयोबी।
ट्युसडे खायोबी।
ट्युसडे।
ट्युसडे खायोबी।
वेडनेसडे सुइयोबी।
वेडनेसडे सुइयोबी।
थर्सडे मोकुयोबी।
थर्सडे मोकुयोबी।
फ्राइडे किन्योबी।
फ्राइडे किन्योबी।
स्याटरडे दोयोबी।
स्याटरडे दोयोबी।
दोयोबी। ओके है त, यहाँसम्म ठिक छ मिनासान, वाकारिमासिता का?
हाइ, वाकारिमासिता, सेन्सेई।
सबैजनाले बुझ्नु भएको छ नि यहाँसम्म है? ओके, अब यसपछि चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ एकदम नै सजिलो कुरा छ है। पहिला नेपालीमा भन्छु म तपाईँहरूलाई। हामीले क्वेसन गर्दाखेरि चाहिँ आज चाहिँ के बार हो र? ल हेर्नुहोस् है त, हामीले क्वेसन गर्दाखेरि के हुन्छ त, आज चाहिँ के बार हो र भनेर सोध्छौँ नि हामीले एकअर्कालाई, साथीभाइलाई, होइन? अब जापानिज भाषामा आजलाई के भन्छ त फर्स्टमा? यता हेर्नुहोस् त।
के हो?
वा नानियोबी का?
के भन्छ? एउटा एउटा भन्नुहोस् है, एउटा एउटा भन्नुहोस्। क्यो भनेको आज रहेछ। चाहिँलाई के भन्छ?
वा।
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 क्योवा। ल हेर्नुहोस् है त, आज चाहिँलाई चाहिँ जापानिज भाषामा क्योवा भनेर भन्दो रहेछ। फेरि सुन्नुहोस् है, आज चाहिँलाई चाहिँ जापानिज भाषामा चाहिँ क्योवा भनेर चाहिँ भन्दो रहेछ। अब के बार हो र लाई के भन्छ त? माथि हेर्नुहोस् त।
नाना योबी देसु का?
नान योबी देसु का?
नान
योबी देसु
का। ल फेरि एकचोटि सुन्नुहोस् है त। अब हामीले चाहिँ जापानिज भाषामा क्वेसन गर्नु पर्यो भने, आज चाहिँ के बार हो र भनेर चाहिँ सोध्न पर्यो भने चाहिँ क्योवा नानी योबी देसु का भनेर चाहिँ भन्दो रहेछ है त। के भन्दो रहेछ त? मो इक्काई ओनेगाइसिमासु, मिनासान।
क्योवा नान योबी।
क्योवा नान योबी देसु का?
क्योवा नान योबी देसु का? आज चाहिँ के बार हो र भन्नलाई क्योवा नान योबी देसु का? अब हामी एन्सर दिउँ त।
आज चाहिँ
火曜日です。
एकछिन एकछिन एकछिन, आज चाहिँ
केवा।
आज चाहिँ
मङ्गलबार
मङ्गलबार हो।
हो। ओके, थाहा हुनेहरूले चाहिँ साइलेन्स बसिदिनु होला है, थाहा हुनेहरू साइलेन्स बसिदिनु होला है।
वा सुयोबी।
जसलाई चाहिँ थाहा छैन उहाँहरूले चाहिँ राम्रोसँग हेरिदिनु होला। ओके, अब आज चाहिँ मङ्गलबार हो, आज चाहिँ ट्युसडे हो। अब आज चाहिँलाई के भन्छ अरे हामीले? आज चाहिँ भन्न पर्यो भने
क्योवा।
एउटा एउटा भन्नुहोस् है। क्यो भनेको आज, वा भनेको चाहिँ। आज चाहिँ मङ्गलबारलाई के भन्छ त? यो मङ्गलबारलाई
खायोबी।
खायोबी।
क्योवा खायोबी। हेर्नुहोस् है त, क्योवा खायोबी हो भन्न पर्यो भने
देश।
देश।
गुड। क्योवा खायोबी देश भनेर चाहिँ भन्दो रहेछ। ओके, अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ एभ्री डेमा सोध्न पर्यो भने आज चाहिँ के बार हो र भनेर चाहिँ सोध्न पर्यो भने क्योवा नानियोबी देशका भनेर चाहिँ भन्छु। तपाईँहरूले चाहिँ के बार पर्छ ठ्याक्कै क्योवा डट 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 यो विदेश सेन्सेई भनेर चाहिँ भन्नु पर्यो। आइतबार छ भने निचियोबी, शनिबार छ भने दोयोबी, मङ्गलबार छ भने खायोबी, शुक्रबार छ भने किनियोबी देश सेन्सेई भनेर भन्नु पर्यो। वकारिमासिता का?
はい、わかりました。
はい、わかりました、先生。
अब यो चाहिँ तपाईँको आज चाहिँ के बार हो र भन्ने भयो। अब भोलि चाहिँ के बार हो र भन्न पर्यो भने भोलि चाहिँ के बार हो र, भोलिलाई के भन्छ त अब भन्नुहोस् त?
आसिता।
आसिता।
भोलिलाई आसिता भन्दो रहेछ। आसिता चाहिँ भन्नु पर्यो भने
आसिता।
वा।
आसिता वा के बार हो र के भन्छ?
आसिता वा नान योबी देशका।
नानी विदेशका।
विदेशका।
नानी विदेशका। ल हेर्नुहोस् है त, हामीले क्वेसन बनाउनु पर्यो भने भोलि चाहिँ के बार हो र भन्नु पर्यो भने भोलिलाई आसिता भन्छ, चाहिँलाई वा भन्छ, नानी विदेशका भनेको के बार हो र? अब एन्सर दिउँ त। भोलि चाहिँ
भोलि आसिता वा
आसिता वा सुयोबी।
हो।
सुयोबी देश।
क्वेसन बनाउनुहोस् त, भोलिलाई के भन्छ अरे?
आसिता।
आसिता।
आसिता भनेको भोलि, चाहिँलाई
वा।
आसिता वा। बुधबारलाई के भन्छ? यता हेर्नुहोस् त।
सुयो।
बुधबारलाई भन्छ हामीले सुयोबी हो भन्नु पर्यो भने
सुयो।
योबी देश।
देश।
ए ओके, हेर्नुहोस् है त, यहाँ मैले चाहिँ आज भोलि पर्सि, अब पर्सिलाई के भन्छ त हामीले? निहोङ्गोमा पर्सिलाई के भन्छ?
असात्ते।
सत्य।
अब पर्सि चाहिँ के बार हो भन्न पर्यो भने आसात्ते वा नानी विदेशका, पर्सि चाहिँ के बार हो र भनेर चाहिँ भन्छौँ। ठिक छ। अब पर्सि चाहिँ के बार हो त हाम्रो? शुक्रबार हो। आसात्ते वा किनियो विदेश भन्न पर्यो। वासिताका?
सेन्सेई।
हजुर, वकारिमासिताका?
हाई वकारिमासिता सेन्सेई।
अब यता हेर्नुहोस् है त, मैले आज भोलि र पर्सिको भने अब हामीले नेपालीमा क्वेसन गर्दाखेरि चाहिँ अस्ति चाहिँ के बार हो हुन्छ कि के बार थियो हुन्छ त क्वेसन गर्दाखेरि?
थियो।
अस्ति चाहिँ के बार हो? हो।
के बार हो होइन? के बार थियो।
थियो।
अस्ति के बार थियो, पास्ट फर्ममा हो नि त, पास्ट फर्ममा थियो भन्छौँ नि त हामीले, होइन त? अब अस्तिलाई के भन्छौँ? तपाईँ यता हेर्नुहोस् त, अस्तिलाई के भन्न सक्छौँ?
ओतोतोई।
ओतोतोई।
एउटा एउटा भन्नु होला है। अस्तिलाई भन्छौँ हामीले ओतोतोई। ओतोतोई भनेको अस्ति। चाहिँलाई के भन्छौँ?
ओतोतोई वा नानी विदेश।
ओतोतोई वा ओतोतोई वा के बारलाई के भन्छौँ?
ओतोतोई।
के बार भन्न पर्यो भने
नानी विदेश।
रोक्नुहोस्, रोक्नुहोस्।
नानी
नानी थियो र भन्न सोध्नु पर्यो नि, थियो रलाई के भन्दो रहेछौँ त?
देस्ता। देसिता।
है, क्वेसन बनाउनु पर्यो नि त हामीले। अस्ति चाहिँ के बार थियो र भन्न पर्यो भने चाहिँ ओतोतोई भनेको अस्ति, चाहिँलाई वा नानियोबी भनेको के बार थियो र भन्न पर्यो भने चाहिँ देशी ताका है त। ओतोतोई वा नानियोबी देशी ताका। अब हामी एन्सर दिउँ यसको पनि। अस्ति चाहिँ के बार थियो त? आज मङ्गलबार भनेपछि हिजो सोमबार, अस्ति आइतबार। अस्ति चाहिँ आइतबार, आइतबार थियो। हामीले थियोमा एन्सर दिनु पर्यो नि त। हामीलाई क्वेसन थियोमा सोधेपछि, क्वेसन देशिताकामा सोधेपछि हामीले एन्सर पनि देशितामा दिनुपर्छ है त। अब अस्तिलाई के भन्छ भने फेरि भन्नुहोस् त।
ओतोतोई वा।
वा। आइतबारलाई के भन्छौँ?
निचियोबी।
निचियोबी।
निचियोबी। थियो भन्न पर्यो भने के भन्छ?
देशिता।
देशिताका।
सीता।
देशिता मात्रै। हामीलाई चाहिँ क्वेसन बनाउनु पर्यो भने देशिताका अन्तिममा का आउँछ, एन्सर दिँदाखेरि चाहिँ अन्तिममा चाहिँ का चाहिँ आउँदैन। तपाईँको जस देशमा सोधेछ भने देशमा एन्सर दिनु पर्यो, देशितामा सोधेछ भने देशितामा एन्सर दिनु पर्यो। वकारिमास्ता का?
वाकारिमासिता सेन्सेई।
यो एकदम नै इम्पोर्टेन्ट छ है। तोत्तेमो ताइसेत्सु देसु ने मिनासान। यो हामीलाई बार सबै भिजाको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि राम्रोसँग चाहिँ यसलाई चाहिँ हेरिदिनु होला। यदि केही बुझ्नु भएन भने सोध्नु होला। फर्स्ट अफ अल चाहिँ हामीलाई यताको पार्ट आउनु पर्यो है त। आजलाई क्यो भन्छ, भोलिलाई आसिता भन्छ, पर्सिलाई आसात्ते भन्छ, अस्तिलाई ओतोतोई भन्छ, हिजोलाई किनो भनेर भन्छौँ। र यो हा शब्द, शब्दको फर्स्टमा आयो भने हा हुन्छ, शब्दको पछाडि आयो भने वा हुन्छ। मैले अस्ति एक्जाम्पल दिएको थिएँ तपाईँलाई, यो वातासी वा, यो अगाडि वा आयो भने ये वा लेख्ने, ता सी, अनि लास्टमा वा आयो भने चाहिँ यो हा लेख्ने। तर यसलाई हामीले प्रोनाउन्सिएसन गर्दाखेरि वा भन्छ भनेर मैले अस्तिको क्लासमा भनेको थिएँ है। यो वाको अर्थ चाहिँ चाहिँ भन्ने जनाउँछ। र त्यसपछि देश, देशको अर्थ हो अथवा छ भन्ने जनाउँछ भने देशका शब्दको पछाडि का आएपछि यो चाहिँ एउटा क्वेसन मार्क हुन्छ, प्रश्न चिन्ह हुन्छ भनेर भनेको थिएँ। र अर्को छ देशिता। देशिता भनेको बितेको कुरामा पास्ट फर्ममा चाहिँ युज हुन्छ। देशिता थियो भन्नलाई देशिता, र थियो र भन्नु पर्यो भने यसको पनि पछाडि चाहिँ का जोडिदिनु होला। हामीलाई फर्स्टमा यति आउनु पर्यो। त्यसपछि चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबारलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि आइतबारलाई निचियोबी भनेर भन्दो रहेछ, सोमबारलाई गेत्सुयोबी भन्दो रहेछ, मङ्गलबारलाई खायोबी भनेर भन्दो रहेछ, बुधबारलाई सुइयोबी भनेर भन्दो रहेछ, बिहिबारलाई मोकुयोबी भनेर भन्दो रहेछ, शुक्रबारलाई खिनियोबी भनेर भन्दो रहेछ र स्याटरडेलाई चाहिँ तोयोबी भनेर भन्दो रहेछ। भने अब हामीले चाहिँ क्वेसन बनाउँदा पर्दाखेरि के बार हो र भनेर सोध्न पर्यो भने चाहिँ नानियोबी देसु का भनेर भन्दो रहेछ है। अब हामीले आज चाहिँ के बार हो र भनेर सोध्न पर्यो भने आजलाई हामीले यता भर्खर पढेको थियौँ, आजलाई हामीले क्यो भनेर भन्छौँ, चाहिँलाई हामीले वा भनेर भन्छौँ। के बार हो र भन्न पर्यो भने नानियोबी देसु का, क्यो वा नानियोबी देसु का। क्वेसन बनाउँदाखेरि एन्सर दिँदाखेरि क्यो वा कायोबी देसु, आज चाहिँ मङ्गलबार हो। र त्यसपछि फेरि पढ्छौँ, भोलि चाहिँ के बार हो र, भोलि चाहिँ के बार हो र। पहिला चाहिँ हामीलाई भोलिलाई के भन्छ भनेर थाहा पाउनु पर्यो। भोलिलाई आसिता भनेर भन्दो रहेछ। आसिता वा नानियोबी देसु का, आसिता वा नानियोबी देसु का, भोलि चाहिँ के बार हो र भनेर सोध्नु पर्यो नि आसिता वा सुइयोबी देसु, भोलि चाहिँ तपाईँको चाहिँ बुधबार हो भनेर भन्नु पर्यो। र हामीले पास्ट फर्ममा क्वेसन सोद्धाखेरि है, हामीले थियोमा क्वेसन सोधेपछि हामीले एन्सर पनि थियोमै दिन पर्यो। यो चाहिँ एकदम नै एकदम नै एकदम नै हामीले चाहिँ याद गर्नुपर्ने कुरा भनेको यही हो। हामीलाई क्वेसन थियोमा सोधेपछि हामीले एन्सर पनि थियोमा दिनु पर्यो। फर इक्जाम्पल, अस्ति चाहिँ के बार थियो र, अस्ति चाहिँ के बार थियो र, अस्तिलाई ओतोतोई भन्छौँ। ओतोतोई वा नानियोबी देशिताका, नानियोबी देशिताका, देशका हुँदैन है। यसलाई चाहिँ एकदम नै ध्यान दिएर सुन्नु होला। ओतोतोई वा नानियोबी देशका भनेर भनिँदैन। ओतोतोई वा नानियोबी देशिताका, पास्ट फर्ममा चाहिँ त्यही भएर देशिताका भनेर भन्छौँ। हामीलाई क्वेसन देशिताकामा सोधेपछि एन्सर पनि देशितामै दिन पर्यो। ओतोतोई वा निचियोबी देशिता, अस्ति चाहिँ आइतबार थियो भनेर भन्दछ। वकारिमासिता का मिनासान?
はい、わかりました、先生。
ओके, दाइजोबु देसु का? कोकोमादे दाइजोबु देसु का मिनासान? वकारिमासिता का? नानिका सिचुमोन गा आरिमासु का कोकोमादे?
いいえ。
मिनासान, नानिका सिचुमोन गा आरिमासु का?
सिचुमोन